पर्यो। त्यस्तो लाग्छ भने जानु नि यार, त्यस्तो गिफ्ट किन दिनु पर्यो त? जिन्दगी नै दिन जानु के? लाज नपचेको भिनाजु, दुनियाँ थरी त्यही केटीले भनेको छ, दुनियाँ थरी एउटा चौटोको लागि हारालुस गर्छ, छोरी मान्छेको जिन्दगी खेल्न खोज्छ यो भिनाजु। जानु हो भिनाजु, जानु बरु। कस्तो रिस उठ्दो यार यो भिनाजु त, लास्टै रिस उठ्दो। मान्छेको जिन्दगीसँग खेला खेलै गर्छ यो भिनाजु, काम पाउँदैन। छोरी मान्छेको जिन्दगी पुतली हो कि क्या हो? बरु ल्याएर बस्नु छोडिदिनु के? त्यस्तो गिफ्ट किन हान्नु पर्यो बुढी ल्याइसकेपछि? लान्जै मर्दोको पसारो यार, यताको चौटोको नि, यताको चौटोको पनि लोभ, उताको चौटोको पनि लोभ।
रिसिभी केही हुने होला।
मलाई त्यस्तै गर्थ्यो।
होइन कि फेस टु फेस गरेर होइन, यसरी गएर कुरा गर्ने हिम्मत हुनु पर्यो नि तिनीहरूको।
देविका त रुँदैछ कि त्यसको मोडले होला त्यो मङ्गला कि कुन चाहिँ आएको थियो त्यहाँ माया माया गर्दै मैले के भने कमेन्ट गरेको थिएँ भने के अरे अर्कालाई आफू अर्कालाई रुवाएर हासिल गरेको मायाले यस्तै बनाउँछ, मिनाको आँसु लागेछ नानीलाई भनेर कमेन्ट गरेको त ब्लक पो ठोकिदियो।
कुमारलाई पनि गाह्रो छ बिचरा।
फेरि कति छिटो थाहा पाएको त नि यता गिफ्ट दिएको
भन्यो होला नि भ्युवर्सले।
यहाँ हेर, यहाँ डेडीलाई हेर न, डेडीले के भन्यो।
होइन मियाजी यता सुन्न, तिनीहरूले यसरी कलमा लिएर आजसम्म बोल्न सक्दैन कि, यसरी कलमा लिएर अरूको कुरा सुन्न सक्ने क्षमता उनीहरूसँग जिरो छ क्या, जिरो।
तपाईँको बुढालाई मलाई किन हान्न लाउनु त जानु, मलाई पनि लाइन युनिभर्स चाहिएको छ, दिनु त जानु, मलाई पनि चाहिएको छ।
ए सुनाउनु मियाजी।
त्यो भनेर पो रुवाबासी गरेको।
फेरि यहाँको भ्युवर्स गएर उता लाइभ सुनाउँदैछ भन्ला फेरि।
ए अब ए ऊ सामाजिकसँग त आएको सुन्न के भयो र?
बिचरा एउटा दुईटा रोज दिएर गएको थियो कुमार भेनाले, त्यही पनि गाली खाए होला नि बुढीको।
त्यस्तो दया छ भने घरको छोराछोरीलाई पठाउनु, घरमा बुढो छोरी पढिरह, छोरा
रन्डी डेरीलाई त के गर्नु मिल्ने थियो भने कस्तो त्यस्तो अर्को आएर डेरी हुने गरी फुट लगाइदिनु हुन्थ्यो क्या।
औ मलाई आएर फाले अरे, म त थाहा पाइदिनँ, भर्खर सुनेको मैले त।
ए एउटा रोज
तपाईँ उहाँ अर्कै दुनियाँमा हुनुहुन्थ्यो। धेरै पनि होइन हौ दिदी, एउटा हो कि दुईटा हो रोज दिएका हुन्, त्यही पनि प्रसाद भएछ।
भन्न रोज दिएछ, त्यसलाई जलाउनलाई एउटा लाइन हान्दै भए कस्तो हुन्थ्यो होला यार।
अँ त नि के लौ न कुमारजी आएर हानिदिनुहोस् त, कुमारजी आज्ञा गर्नुहुन्छ, एउटा लाइन फालिदिनुहोस्।
दिन दिन अलि ठुलै दिएर गएको भए हुन्थ्यो है, त्यसै गाली खाने उसै गाली खाने।
एउटा लाइन आएर लाइन फाल्यो भने झुन्डेर मर्छ त्यहाँ हेरिराख न।
झुन्डेर मर्छ होइन, त्यो त के पो हुन्छ त।
त्यो त झुन्डेर मरेर बाकसमा आए पनि केही फरक पर्दैन, किनकि त्यसले महारानी दिजूलाई त्यस्तै गाली गरेको छ नि त, बाकसमा जानुपर्छ भनेर, त्यो चाहिँ उल्टो हुनुपर्छ के।
बिचरा त्यो
उल्टो हुन्छ हौ।
केही कुरा नै नगर बिचरा। बडा महारानीले त एकदम सपोर्ट हो, ऊ त एकदम उसले देश खाएर शेष भएको मान्छे हो नि त, उसलाई त बाकसमा आइज।
आज नानालाई भेट्ने कुरो थियो मेरो, यहाँ बर्दुबई आउनु भएको छ अरे।
दुबईमा आउनु भएको अरे, दुबईमा कहाँ आउनु भयो अरे त अनि तर त नानी
हिजो मेसेज गरेको, टाइम भएपछि भेट्छु ल भन्नुहुन्थ्यो, अनलाइनमै आउनु भएको छैन।
ए बाबा, 15 वर्ष बसेको सँगै बसेको बुढी पो हो त, माया लाउँदैन त मेरो उसलाई।
मलाई पनि गाली गरेको
तर दिदी जति जे भने पनि कुमारलाई त
दिदीले मिठो यति मिठो भन्नु न एउटा कुरा है मिनादी,
वर्षको त्यति बेला छोड्दाखेरि।
माया त कति हो कति हो।
तपाईँ यति मिठो गरेर बोल्नुहुन्छ, त्यो चिची चिची नाम पनि राखेको ठिकै छ, छिटो जस्तो चेर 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 गरेर बोल्ने मान्छे
त्यो छिद्रेनी नाम राखेको पनि रमा दिदीले हो कि फेरि।
भयो भयो भयो, अब अरू कुरा गरौँ, पुग्यो।
जे भए पनि ओए हाम्रो घिसिङ आइछिन् बरु। ए घिसिङ मलाई फाल त, त्यो माथिको मेरो प्लेन फालिदेऊ त, उइस पुरा गर पारेर।
लु फाल्टु फाल्टु घिसिङ।
घिसिङ फालिदेऊ त, यहाँ माथि म ठुलो बस्छु है। ल
मिना दिदीले नि अरू आएको देख्दैनन्, घिसिङलाई फेरि ठ्याक्कै देखिहालेछन् फेरि दिदीले।
घिसिङ त अनि मेरो परान
त्यो औँला यस्तो गरेको उसलाई तान्नु न माइसा।
कसलाई?
अघि मिना दिदी कुमारलाई त्यो उइस त्यो गोल पुरा गर भन्नु पर्थ्यो नि।
फेरि आउनु भयो अरे हौ।
कुमार आयो रे फेरि। ए कुमार भेना आउनु भएछ लु फेरि।
जे भयो
लु लु कुमार भेना फेरि लाइन हानिदिनुहोस् त लु।
बसेको बुढो हो, माया त लाग्छ, हामीलाई पनि लाग्छ। उसले बरु कति कुरा
भेना चाहिँ एउटा लाइन हानिदिनु पर्यो, भेना चाहिँ यता लाइन हानिदिनु पर्यो, लाइन हानिदिएर तपाईँ जेसुकै होस् परेको मम्मी।
लु जे परे पर्ला ल, बरु त्यही आइडीबाट देविका पो आएको हो कि के थाहा।
बालै भएन,
लु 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 कुमार भेना लु
बालै फरक।
जो आए पनि
फालिहालौँ त लु लाइन।
होइन, म त घिसिङलाई भनेको भाइ, घिसिङ हाम्रो बहिनी थियो कि
तपाईँले घिसिङलाई भनेको, हामी कुमार भेनालाई भनेको। लु
म त घिसिङलाई भन्छु।
ल यहाँ जे जे छ त्यो त फालौँ। ल कुमार भेना फालिदिनुहोस्, उडी उडी चुप्पा फालिदिनुहोस्।
पोखरा भाइ गाई झन् त्यस्तै हो, अब अरू त त्यस्तै हो।
गइसक्नुभयो होला।
म त घुँडी गर्छु साथीहरू, घुँडी गरेर।
ए ऊ माथि टपमा पो देखिनु भएको छ त, हेर्नु त माथि।
त्यही त टपमा हुनुहुन्छ त। अघि आउनु भएको थियो कि अघि पनि आउनु भएको थियो?
मेरो
अनि अमृता अनि नानीहरू कहाँ गएर पढ्न?
होइन आज छुट्टी।
ए
शनिबार हो त आज।
आज शनिबार रहेछ त नि, म पनि थाहा बिर्सेँ।
बाबु चाहिँ यतै छन्? कतिमा गयो बाबु अहिले?
बाबु त अहिले 11मा पढ्दैछ नि, एसएससी दिएर बसेको, कसले जान्छ? म त्यहाँ घिसिङलाई देखेको छु कि हाम्रो घिसिङलाई देऊ भनेको मैले त। घिसिङ गइछन्, फेरि गइछन् ती त त्यहाँ गइन्।
आया दिदी घिसिङ खै घिसिङ
घिसिङले के मेरो उयस पुरा गर्ने त?
के थाहा दिदी, अहिले कुमार भेनाले पनि उइस पुरा गरिदियो भने, त्यो गोल पुरा गर्यो भने जे भयो नि 14-15 बसेको बुढी पो हो त तपाईँ।
लाइफ काटेकी छ देविका हो रे। बालै भएन भएदेखि किन आउनु त होइन?
देवी त्यही देवीको होला। त्यही त कुरा सुन्न किन आउनु, जोसुकै होस् होइन।
खोइ नतानौ दाइ,
अब देवीकै हो भने पनि के भयो त नि? अब मिनालाई रुवाएर हासिल गरेको मायाले देखिहालिँदैछ, हामीले पनि पब्लिकमै आएर गरेको।
होइन अब मिना दिदीले मागेको होइन, उसको बुढाले आएर दिन्छ भने के होइन?
नलियो भाइ। मैले होइन, अब आउँछन् भन्नु म के भन्नु त भाइ, होइन र?
अब सारा मिस के छ हौ, सारा मिस पनि आउनुभएछ त।
होइन, यस्तो हो, हामी बिच हामी फाटो परेको पनि होइन, केही गरेको पनि होइन। मैले नराम्रो पनि म भन्दा नि भन्दिनँ, न मैले पहिला भन्थेँ न म अहिले नै भन्छु। रिस उठ्यो अलिअलि भन्ने, उसले त झन् अझै मेरो फोटो जलाउनु भयो, मेरो मोरी भनेर उसले त आगो लाएर जलाउनु भयो। मैले फुटालेको मोबाइलै होइन, फुटाल्नु भयो। हामीले त कति अझैसम्म पनि उसले लाएको पेन्टी धरी मसँग यहाँ अझै पनि छ भाइ। के कुरा गर्छौ तिमीहरू? म त फाल्दिनँ त्यसो त, म त
ए छोडिदिने कि दिदी, यो कुराहरू नगर्नु।
जोइन गर्नु न, माथि टपमा बस्नु भएको त जोइन गर्नु त को रहेछ हेरौँ।
अहिलेसम्म म त फाल्दिनँ त, मलाई किन फाल्नु?
मिना दिजु
हजुर
जोइन गर्नु न।
उही पुकुले दिएको
नै जोइन गर्न मिल्दैन रहेछ।
मिल्दैन। यो दिदीले हामीलाई त्यो दिनु भएको छैन कि जोइन गर्न नमिल्ने छ के।
जोइन गर्न मिल्दैन
तानम त तानम भेना हो कि देवीका सिस हो?
आइडी प्राइभेट होला, आइडी प्राइभेट आयो होला के, उसले हेरेर बस्नु छोड्ला।
नै जोइन गर्न मिल्छ, अरूलाई जोइन गर्न मिल्छ, उहाँलाई चाहिँ जोइन गर्न नमिल्ने, आफैले बनाउनु भएको हो कि।
Thank you पुक्कु। होइन म त भन्दिनँ साथीहरू, हाम्रो मैले भने नि उसको लागि मैले मेरो बाउ मेरो आमा, मेरो 6 वर्ष थियो त्यति बेला मेरो छोरो म छोडेर जाँदाखेरि, अनि उसको लागि मैले 5 परिवार छोडेको के अरे गएको मान्छे हो नि त। अब मैले उसलाई घुमाएर मेरो बाउ आमा पाउँछु नि त। त्यही भएर पनि मलाई गुनासो केही पनि छैन क्या साथीहरू। तर मलाई अलिकति चाहिँ जे पाए त्यही कुरा गर्दाखेरि मलाई चाहिँ चित्त दुख्ने मात्रै हो, त्यही भएर मैले कराइदिने हो कि। ए जोसुकै आएर हेरौँ, हेर्न पाइन्छ, सामाजिक सञ्जाल हो, हेर्न पाइन्छ, भेट्न पाइन्छ, बोल्न पाइन्छ। तपाईँहरूले ममा भएको कमी कमजोरीहरू पनि देख्न पाउनुहुन्छ। कति फोन गरेँ कि यो केटी को हो, यो केटी के भन्छु म त, त्यो हो कि पब्लिकमा आएको कुरा हो, बोल्न पाइन्छ मजाले, केही फरक पर्दैन।
सानो रोएर बसेको रहेछ, कमेन्ट गरेको थियो मैले। अनि अस्ति पनि ब्लक गरेको थियो, ब्लक गर्दै खोल्दै गर्दो रहेछ हौ। मलाई ब्लक गरेको थियो अस्ति पनि।
फेक आइडीबाट पनि चिन्छु कि म फेरि जान्न फेक आइडीबाट, म त रियल आइडीबाट जाने साथीहरू। यसमा नि मेरो यसमा नि मेरो
आफू त एउटै आइडी छ, एकचोटि ब्लक गरेपछि सकियो।
के भयो?
मेरो त यही आइडी हो, ब्लक गरेपछि सकियो। अनि फेरि अघि लाइभ देखायो, अनि सर्च गरेको त खोलिरहेको रहेछ, आयो अनि फेरि हेरेर गएर कमेन्ट गरेको फेरि ब्लक ठोक्यो।
तपाईँ त नानाकोमा जानुहुन्छ नि त, अनि त्यही होला कि।
नजाऊ।
हेलो स्वामी,
त्यो मङ्गला भन्ने झन् र अस्ति त्यसकोमा 5000 कति भ्युज थियो, गाली गर्दै बसेको थियो, त्यत्रोजनाको कमेन्ट देखेन यार, मेरो मात्रै मलाई मात्रै ब्लक हानिदिइराखेको हो होइन। चित्त बुझेन भने सबै भाषामा टक गरेर आउनु नि, तैँले यो कमेन्ट गरेको चाहिँ तेरो गलत छ, आइज तँसँग के कुरामा चित्त बुझेन टक गर्न आउनु नि, ब्लक गरेर अनि लाब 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 भोग्छ।
त्यो नि त्यो पनि के भयो तपाईँ? केही पनि भएको छैन, तपाईँलाई केही पनि भएको छैन। बिचरा नेपालीमा बोल्न आउँछ।
केही पनि भएको छैन, म सन्चै छु। होइन के बहिनी, मलाई अरूभन्दा पनि के कुरा आएको भन्दाखेरि चाहिँ अघि लाइभ बसेर यहाँ मसँग रेकर्ड पनि आएको छ कि मैले यहाँ रेकर्ड गरेँ मलाई फेरि म लाइभ दिनदिनै नआए पनि ल हेर न यहाँ के भनेको छ, ल हेर है, मैले यो मलाई युट्युबबाट आएको हो, ल हेर यहाँ, ल हेर है,
सँगै थियो तिनजना।
ल हेर,
भन्यो कि जस्तो लाग्छ, म फेरि नभन्दिनँ, मलाई मन लाग्दैन कि, किनकि आफ्नै मान्छे सुध्रिँदैन।
तिनजनासँग होइन, हामी पाँचजनासँग थियौँ, केटी केटी थियौँ, पाँचजना थियौँ हामी त, तिनजना होइन, तर भरत थिएन, तर यसले भरत छ भन्छ के। तिम्रो पनि पोल खोल्न पर्यो भने फेरि बहिनी म राम्रोसँग खोलिदिन्छु नि फेरि बहिनी,
खोल्दिनँ खोल्दिनँ खोल्दिनँ, मजाले खोल्दिनँ, हजुरको बेइज्जत गर्न खोज्दिनँ, त्यसको पनि हिँड्न नआउनु भयो।
तिम्रो छोराहरू दुईटा फेरि कस्ता हुन्छ नि त्यसो भए, ल त्यसको कुरा गर न त। अनि पोल खोल्न पर्यो भने म मजाले खोलिदिन्छु फेरि,
ए नभन्नु के भयो दिदी।
होइन खोल्न पर्यो भने म फेरि कोला मसनमा खोलिदिन्छु, मेरो बारेमा कुरा गर्ने होइन, मलाई भगवान् चोठाउने होइन, बुझी? तर भरत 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 भन्न भन्, तैँले तिनजना भेटेकी रहेछ सबै डेढी लिएर आइज यहाँ, लिएर आइज, कहाँ भेटेको, किन आइनस् त डेढी? धेरै नाटक नगर डेढी, फेरि म त भन्न पर्यो भने फेरि नराम्रो भनिदिन्छु, फेरि रिस उठ्यो भने त कसम। होइन तिनजनासँग सँगै भेटेँ भन्न पर्यो, यसले भन्दिनँ भेटेको भए भन्दिनँ, यसले भन्दिनँ होला त। अचम्म छ यार। सकेसम्म यहाँ म सँगै सुतिरहेको मान्छेलाई त यिनीहरूले भेन पठाएर मलाई लाने मान्छे यिनीहरू हुन्। अनि मलाई तिनजना सँगै भेट्दा लानु साइतुल्लो भन्नु त दिदीबहिनीहरू, मलाई बाटोमा, मैले बाटोमा भर्दा भेट्दाखेरि त चौकी लर मलाई 3 दिन थुन्ने मान्छे हो त्यसकी बुढी। अनि तिनजना सँगै सुत्दाखेरि अनि अलिक किन लनाउनु त मलाई त, म किन मेरो घरमा बसिरहेको छु त? गेम खेल्ने के कसरी हुन्छ गेम खेल्ने राम्रो? उही मिनालाई नै, मिना बानियालाई टार्गेट क्या, मिना बानिया टार्गेट, यता पनि मिना बानिया टार्गेट, उता मिना बानिया टार्गेट, उता मिना बानिया टार्गेट, उता मिना बानिया टार्गेट, जता पनि मिना बानिया टार्गेट पार्ने काम नगरौ तिमीहरूले, बुझ्यौ नि? मिना बानिया भनेको इन्टरनेसनल भन्दाबाट पनि इन्टरनेसनल भाइरल हो म त, हलिउड बलिउड हो। अब मैले मिना भन्ने बित्तिकै मेरो भ्युज गटाटटाटट आउँछ, अब त अरू नाम लिन पर्दैन, मिना भन्दा पनि मिना बानिया भनेर नाम लिए पनि तिमीहरूले मान्छे त्यसै ताकिन्छन्। म त्यतिसम्मको भाइरल भइसकेको छु। हरेकको लाइफमा जाऊँ त खालि मिना बानिया मिना बानिया छ, जसुकैको होस्, छड्का हानेन हानुन्, बाडा हाने नि हानुन्, मिना बानिया भन्ने बित्तिकै ल यसले मिना बानियाको के कुरा खोल्नलाई भनेर भ्यू त पटटटट आउँछ। त्यसले तिनीहरूको आफ्नै नाम लिएर बसौ त, यी कुलुत्तै रिस उठ्छ भाइ। मिना बानिया भनेको आज भोलि भएको भाइरल होइन, मिना बानिया 5 वर्ष भयो भाइरल भएको, ननस्टप रोकेकै छैन मिना बानिया, कहीँ रोकेको छ मिना बानिया? कहीँ पनि रोकेको छैन। एउटा एउटा कन्ट्रोभर्सी त आइरहेको, घरि खाएको भिडियोबाट आहा, घरि लडेको भिडियोबाट आहा, त्यस्तो आहा।
भाइरल त हजुर के
कुमार भेट
लगाइ
त्यो 420 को चौथाले भनेदेखि है दिदी,
अनि अचम्म
अहिले त कुलुत्तै हान्न थाले।
भन्नेबाट भाइरल भएको म त त्यही भनेको छ
ओइ मिना, फेरि कुलुत्तै भन्नुबाट भाइरल हुनु होला फेरि पनि।
420 को चौथाले।
हो नि।
के हुन्छ नि?
हो नि, अरू अरूले जस्तो गरेर, अरू अरूले जस्तो गरेर अब खै हामीले केही गरेन गरेनौँ, अझसम्म हामीले नाम त मेटेको छैनौँ, यी नाम छ त बगैँचा साथ देखेनौ साथीहरू। मैले त भाइ किन किन दिदी बहिनीहरू कसम, मैले त नाम पनि मेटी छैन हो, यी के कुरा गर्छौ? यो आई थपेपछि कुमारी हुन्न, म
आमामामामा
सबै कमेन्ट भएको के
थपेकै छैन, किनकि मायाले गरेको चिज हो नि त त्यो त। म त मेट्दिनँ भाइ, बुढेसकालसम्म पनि मेट्दिनँ, के अरे लिएरै जाने हो गाइजहरू, कसले क्यार्छ ल त, त्यस्तो पो हो त।
छ्या जलाउन त एक नम्बर हो नि।
साह्रै चित्त बुझ्यो।
चित्त बुझे जोडिन्छन्, चित्त नबुझे साइड लाउँछन् गाइज, हो कि भन त साथीहरू।
रूपाले कति गिफ्ट हानिदिनु भएको छ हेर्नु त दिदी। Thank you त भन्नु।
Thank you Rupa, thank you Rupa. हान हान परान हे, तिमीहरूले पैसा हान्यो भने म मुस्ताङ जाने हो घुम्न। हान अझै अझ धेरै हान। यहाँ आएर छोराधरी 420 कि भन्दै कमेन्ट कुदाउँदै गरे, मेसेज गरे भाइ।
उक्लुधरि हानी।
बाबु चाहिँ यतै
त्यहीँ छ नि, मामा घरमै छ।
कुन कलेज पढ्ने?
हो हो भन्दै।